यो सामाकोशी एरियामा चाहिँ यो बजेट छुट्याउन नदिएर, काम गर्न नदिएर मुद्दा हालेर जुन ठेकदारहरूले चाहिँ साइड साइडमा चाहिँ पाइप हाल्ने भनेर चाहिँ एउटा टेन्डर परेको, टेन्डरलाई बदर गरेर अदालतमा गएर मुद्दा हालेर अब यो काम गर्नै दिएको छैन। अहिले बालेनलाई फेरि बजेट आउन नदिएको भएर चाहिँ यो काम भयो। अल्पत्र अल्पत्र छलपत्र अल्पत्र के हो मलाई थाहा छैन। व्यापक रूपमा चाहिँ यस्तो कहाँ पहाडतिरको जस्तो यो ठाउँमा चाहिँ भोलि ठुलो भला आयो भने त्यहाँ सुतेका मान्छेहरू बगाउलान्। यसको लागि विशेष गरी ध्यान दिनु पर्दैन राज्यले। यो चाहिँ बजेटहरू छुट्याउनु पर्दैन। बजेट छुट्याउनै नदिने, काम गर्नै नदिने, खालि होहल्ला मात्रै गर्ने यस्तो ताल भएपछि देशमा कहिले विकास हुन्छ? विकास गर्ने मान्छेको नीति निर्माण भएको व्यक्ति आए पनि नीति यो विकास नहुँदो रहेछ। अब किनभने पहिलाको अब यो अहिलेसम्मको तिनवटा मेयर हो, चारवटा मेयर हो, चारवटा मेयर मध्येमा यो तिनवटा मेयर गइसकेका, पास प्रेसिडेन्ट भइसकेको र यो अहिले हामीले काम गरिरहेको मेयरलाई पनि केही कामहरू गर्छु, कामहरू गर्नुपर्छ, सर्वसाधारण जनतालाई चाहिँ प्रत्यक्ष लाभ हुने काम गर्नुपर्छ, कसैले चाहिँ घुसपेस गर्नुहुन्न, कतैबाट चाहिँ ठगी गर्नुहुन्न भन्ने एउटा चाहिँ धारणा भएको मेयरलाई चाहिँ अहिले चारैतिरबाट खुट्टा तानेर एक्लो बनाउनु कोसिस गरेर देख्नु भएन। प्रशासन अधिकृतलाई चाहिँ लगाउनुको लागि प्रत्येक सबैजना वडा अध्यक्षहरू चाहिँ एकमत भएर ती यिनीहरू त अरू बेला त भागभन्डा पाएन भनेर झगडा पो गर्थ्यो त। त्यो बेला त त्यो खै बस पार्कको चाहिँ पुरानो बस पार्कको त्यो पैसाको त्यसमा फाइनेन्समा चाहिँ मिलिजुली भएको थियो कि क्या हो, अनि एकजुट भएर चाहिँ ढोका फोरेर सिसा फोरेर चाहिँ भित्र हुल्यो। अहिले यसरी बजेट आउन पनि दिएको छैन। अब यो के देश हो? यो सतीले सराप्या देश भन्थ्यो, साँच्ची नै हो रहेछ जस्तो लाग्यो मलाई त।
हजुर, जस्तो अब यो सामाकोशी खोलामा पनि भ्रष्टाचार मुद्दा हालियो, प्रशासकीय अधिकृत लगायत अन्य टोलीलाई भन्ने कुरा के भएर भ्रष्टाचार भयो? यहाँ जनताको काम हुनुपर्ने होइन, यहाँ जनताको बगाएर लाने, अस्ति मान्छे बगाइसक्यो, यहाँ दुई तिनजना मरिसके, यहाँ काम गर्छु भन्दा के कसरी भ्रष्टाचार भयो भन्नुहोस् त? तपाईँको टोलमा यो घरमा तपाईँ ठ्याक्कै भन्नुहोस् है,
भ्रष्टाचार कसरी हुन्छ भन्नु होला भनेदेखि
के भयो त लफडा भन्नुहोस् त? मुद्दा पऱ्यो भन्छ नि त अख्तियारमा।
टेन्डर पऱ्यो भने आफ्नै मान्छेलाई पर्ने, काम गर्दाखेरि जिम्मेवारी व्यक्तिले त्यो काम हेर्न नआउने, काम अर्काको भरमा छोडिदिने, अब उनीहरूलाई यति पर्सेन्ट र उति पर्सेन्ट यहाँ र उहाँ भनेर चाहिँ यो भाग छुट्याउनुको हिसाबले नै काम राम्रो हुँदैन। काम नराम्रो भएपछि प्रत्यक्ष देख्ने मान्छेहरूले त यो भ्रष्टाचार भएको भन्ने कुरा थाहा हुन्छ। त्यस कारणले भ्रष्टाचारको मुद्दा हालेको होला। अब किनभने मैले त हाले होइन, कसैले हालेको छ। त्यही पनि यस्तो काम यस्तो बेलामा जति टाइट गरे पनि बालेनले टाइट गर्दै ल्याएको छ। कसैलाई चाहिँ घुसखानीलाई कारबाही गर्छु भनेर कतिलाई कारबाही पहिला पनि प्रशासनिक अधिकृतलाई चाहिँ कारबाही गरेर पठाएको हो क्यारे। सेकेन्डलाई पनि चाहिँ त्यत्रो त्यो बस पार्कको त्यो काण्डमा चाहिँ उसलाई चाहिँ कारबाही गर्न भनेर सिफारिस गरे हो क्यारे। यो माफिया सरकारहरूले चाहिँ कारबाही गर्नु नदिएर पुनः यसको चाहिँ कामलाई चाहिँ विफल बनाउनु पर्छ भन्ने हिसाबमा यसले चाहिँ जुन तरिकाले काम गरेको थियो त्यो तरिकाले चाहिँ उसलाई काम गर्न नदिने भन्ने कुरा षड्यन्त्र भएर माओवादी, एमाले, काङ्ग्रेस अब यतिहरू मिलेर चाहिँ अहिले 81 उहाँहरूलाई चाहिँ ढोका फोरेर चाहिँ एउटा प्रवेश गराएको छ। यसमा चाहिँ भ्रष्टाचार हुँदैन भन्ने के जिम्मा लिने हामीले?
भनेपछि बालेनलाई नङ्ग्याउनु खोज्दा यिनीहरू आफै सकिन्छन्। अब
अब विशेष गरी बालेनलाई नङ्गाउन खोज्दा आफै पनि सकिन्छ, बालेनले पनि केही कुराहरू बुझ्नुपर्ने हुन्छ।
के कुरा बुझ्नु पऱ्यो ठ्याक्कै भन्नुहोस् तपाईँ, यहाँको सामाजिक अभियन्ता भएको हिसाबले, यहाँको अग्रज भएको हिसाबले ठ्याक्कै भन्नुहोस् है तपाईँ।
बालेनले के कुराहरू बुझ्न पर्ने हुन्छ भनेदेखि बालेनलाई काम गरेको सबैको दिलमा बसेको छ। 3 करोड नेपाली जनता मध्येमा केही व्यक्ति झोलेहरू, पार्टीका झोलेहरूले चाहिँ उसलाई नकारात्मक सोच लिएला, अरू सबैले सकारात्मक सोच दिएको छ बालेनलाई। तर बालेनसँग एउटा सेल्फी खिच्न पाएन हुन्थ्यो, बालेनले आएर यो ठाउँ काम गरेको हेर्दै पनि हुन्थ्यो, अथवा कुनै उद्घाटनमा आइदिए पनि हुन्थ्यो भन्ने जनताहरूको एकदम चाहना छ। त्यो चाहनालाई चाहिँ बालेनजीले नआएको देखेर जनताहरू पनि अलिकति निराश भएको हो कि जस्तो लागेको छ। अनि
भनेपछि उहाँ जनताको घर दैलोमा आउनु पऱ्यो अब।
घर दैलो आउनु पर्यो, भोट माग्न कसरी गएको थियो भने त्यसरी आउनु पर्यो। त्यसरी आइदिएर जनताहरूलाई तपाईँको के हो समस्या, मैले गरेको काम चित्त बुझेको छ कि छैन, यति मात्रै भनिदियो भने जनताहरूले के भन्छ त उहाँलाई? देउता भन्छ। तर काम त राम्रो भएको छ। तर कतिपय कुराहरूमा चाहिँ फेरि आरोप के लागेको छ भने हाम्रो बालेनजीलाई पनि उहाँ पहिला ऱ्यापर थियो, ऱ्यापर हुँदाखेरि ऱ्यापरहरूले बोलाएको काममा चाहिँ कार्यमा चाहिँ उहाँ जहिले पनि सहभागिता हुने, हामीहरूले बोलाउँदाखेरि राम्रो राम्रो ठुल्ठुला काममा बोलाउँदाखेरि के अरे कार्यक्रममा बोलाउँदाखेरि पनि नआउने भन्ने आरोप पनि लागेको छ। त्यो मैले बालेनजीलाई के भन्नु भने चाहिँ यो भिडियो तपाईँले हेर्नुहुन्छ भनेदेखि तपाईँ पनि प्रत्यक्ष रूपमा चाहिँ जनतासित हातेमालो गर्न आउनुहोस्। तपाईँ त्यहाँ बसेर कुर्सीमा तपाईँले लगाएर काम लगाएको तपाईँको पिएहरूले, तपाईँहरूको चाहिँ सल्लाहकारहरूले मात्रै गरेको काम विश्वास नगर्नुहोस्। किनभने यो भ्रष्टाचार त्यहाँ पनि हुनसक्छ। किन हुनसक्छ भने तपाईँ पो भ्रष्टाचार छैन, तपाईँको बाजेदेखि तेरो तपाईँको बाउसम्मको सबै खानदानी हामीले हेरिसकेका छौँ। तपाईँहरू कस्तो पुस्ता हो, तपाईँले आफ्नो पुरानो बस्ती गाउँमा पनि त्यहाँको चाहिँ महानगरपालिकाको लाई एउटा अफिस दिनुभएको छ भन्ने कुरा हामीले न्युजहरूमा सुनेको छौँ। त्यस्तै तपाईँ स्वच्छ व्यक्ति हुनुहुन्छ, तर तपाईँसँग हातेमालो गर्ने, तपाईँलाई सपोर्ट गर्ने मान्छे स्वस्थ व्यक्ति हुन नसक्ने पनि हुन्छ नि। उहाँहरूले कोहीसँग केही गरेको होला, तपाईँ प्रत्यक्ष जनताहरूसित भेटेर केही गुनासो छ मेरो चाहिँ सचिवालयको केही छ भनेर त्यो सोध्ने तपाईँले अवसर दिनुहोस् न। अवसर तपाईँले कसैलाई केही अवसर नदिने, जति छ तपाईँको ढोकामा आसेपासेहरू जुन बस्ने पिएहरू दुई चारजना छ तपाईँको, त्यो चारजनाको मात्रै कुरा नसुन्नुहोस्, तपाईँको सल्लाहकारको मात्रै कुरा नसुन्नुहोस्, सबैको कुरा सुनेर कसैलाई पिरमर्का छ तपाईँसँग गुनासो भनेको केही पनि छैन, तपाईँको काम नराम्रो भनेको गुनासो पनि छैन, तपाईँले घोटाला गर्यो भन्ने गुनासो पनि छैन। तर जनताहरूले बालेनजी प्रत्यक्ष देख्न पाइएन भन्ने बुढाबुढी 80-90 वर्षका व्यक्तिहरूले पनि तपाईँलाई खोजिरहेछ, तपाईँको कस्तो रहेछ प्रत्यक्ष हेर्न पाइएन भन्ने कुराहरू गुनासो गरिरहेछ भनेदेखि तपाईँले काम गरेको सबै राम्रो छ। हेर्नुहोस् यहाँ तलतिर त अझ डोजरहरू पनि लगाइरहेछ, यो भत्किएको माटोहरू डोजरमा हालेर ट्रकमा हालेर चाहिँ अहिले पठाइरहेको छ। तपाईँको कामलाई हामी सपोर्ट गर्न चाहन्छौँ, तर तपाईँ पनि जनतासित प्रत्यक्ष अलिकति नजिक भइदिनु हुन आग्रह पनि गर्न चाहन्छु।
हजुर, भनेपछि अब यो चाहिँ नि के होला त? यहाँ त खतराको रूप देखियो नि त यो अब खोला बढेर आउला, सबै बगाएर लाला, घरहरू भत्काला, अब के हुन्छ भन्नुहोस् त बर्खामा? तपाईँहरू किन चुप लागेर बस्नुभयो?
बर्खामा अब यो छिटोभन्दा छिटो बजेट पास हुनुपर्छ, बजेट पास हुन दिनुपर्छ।
यस्तो बिजोग छ।
यो कुनै पनि किसिमको व्यक्तिगत घरमा व्यक्तिगत हिसाबमा यो पैसा छुट्याउने होइन, यो त प्रत्यक्ष लाभ लिने जनताहरूको तिरेको करले नै छुट्याएको, त्यो त्यही पैसाले नै छुट्याएको कर हो। त्यो चाहिँ तपाईँहरू जुनै पार्टीको भए पनि त्यो वडामा जो जो हुनुहुन्छ तपाईँहरूले तपाईँ त्यो कार्य समितिमा बस्नु, बोर्डमा बस्नु भएको छ, त्यो बोर्डमा बस्नेहरूले पनि बजेट छिटोभन्दा छिटो ल्याइदिनु पर्यो।
होइन, किन बजेट आएन, के भएर आएन बजेट, ठ्याक्कै भन्नुहोस् न तपाईँले।
त्यही त यो केही व्यक्तिहरू झोले व्यक्तिहरू छन् त यहाँ बालेनको कार्यकाल विफल बनाउने, बालेनलाई विफल बनाउने, बालेनले जुन घुस नखाने एउटा प्रवृत्ति ल्याएछ अनि घुस खाने मान्छेलाई ल्याउने, उसलाई काम गर्न नदिने, उसका सुरक्षाकर्मीहरूलाई नै निलम्बन गर्ने, यो प्रवृत्ति मेरो अधिकार छ भन्दैमा अधिकार मात्रै भएर हुन्छ। राष्ट्रपति त छ त, राष्ट्रपति आउँदाखेरि त प्रधानमन्त्रीलाई सम्मान हुन्छ कि राष्ट्रपतिलाई सम्मान हुन्छ भने त्यो राष्ट्रपति नै आउने हो भने त्यो प्रधानमन्त्रीलाई छोडेर राष्ट्रपतिलाई पो सम्मान हुन्छ त। भनेपछि कुनै पनि कार्य समितिमा बस्दाखेरि अध्यक्ष हुँदा हुँदै अथवा बालेन हुँदा हुँदै अरूलाई सम्मान गर्ने कुरा त भएन, किनभने उसको पनि शैली चल्छ। एउटा प्रशासन भित्र मात्रै प्रशासन अधिकृतको चाहिँ एउटा कार्य उसको चाहिँ अधिकार चल्छ भने अरू फिल्डमा त बालेनको अधिकार चल्छ नि त, होइन? त्यस कारणले यो बजेट ल्याउने बेलामा पूर्ण रूपको अधिकार भनेको बालेनको हो। बालेनलाई यो विफल बनाउनको लागि केही व्यक्तिहरूले षड्यन्त्र गरेको छ। यो षड्यन्त्र गर्नु हुँदैन। भोलि 84मा तपाईँहरूले देख्नुहुन्छ। जब तकसम्म तपाईँले यो यस्तो काम गर्दै जानुहुन्छ, बजेट ल्याउन दिनुहुन्न, जुन बालेनले कारबाही गर्न पठाएको व्यक्तिलाई चाहिँ तपाईँहरूले भित्र हुल्नुहुन्छ, तपाईँहरू चाहिँ जुन भ्रष्टाचार गर्ने मान्छेलाई सपोर्ट गर्नुहुन्छ भने तपाईँको 84मा अनि नतिजा के आउँछ भन्ने कुरा तपाईँले त्यसबाट चाहिँ बुझ्नु होला।
होइन, 84मा के हुन्छ? तपाईँहरू हिसाब किताब गर्नुहुन्छ मजाले?
84मा यसै गरी चाहिँ सर्वसाधारण जनताको विकासको क्षेत्रमा चाहिँ विकास गर्न नदिने, अवरोध गर्ने, जस्तै यो बजेट नलिएर अवरोध गरिरहेछ बालेनले, यो मान्छेले चाहिँ त्यो भवन नक्सा पास गर्दाखेरि केही नै घोटाला भएको छ भन्ने कुराहरू र केही वडा अध्यक्षहरूले चाहिँ बोलेका त्यो भिजलहरू पनि हामीले सुनिराखेको छौँ। त्यो भिजलहरूले गर्दाखेरि पनि यसरी पक्कै नै त्यहाँ केही न केही मिसयुज भएको हो कि भन्ने हिसाबले पनि चाहिँ त्यो एउटा कुनै व्यक्तिलाई चाहिँ त्यहाँ कारबाहीको लागि पठाएको थियो।
कारबाही गर्न नदिएर सबैजनाको मिलोमतोमा र राष्ट्र प्रमुखको सम्म मिलोमतोमा चाहिँ उसलाई फेरि पुनः त्यही ठाउँमा चाहिँ पठाएको भन्ने हामीले जानकारी पाएका छौँ। तर यसरी गर्नु हुँदैन, राम्रो काम गर्नेलाई तपाईँहरूले सपोर्ट गर्नुपर्छ। जोसुकै होस्, दुश्मनै भए पनि, मसँग नबोल्ने मेरो चाहिँ दुश्मनै भए पनि राम्रो काम गरिरहेछ, सबैको लागि राम्रो गरिरहेछ, मेरो लागि मैले नराम्रो भन्नु हुन्छ र सबैको लागि राम्रो गर्ने व्यक्तिलाई त राम्रो भन्नु पऱ्यो नि। मानिस जन्मेपछि मर्नुपर्छ, मर्ने व्यक्तिले के भन्नुपर्छ भने कालोलाई कालो भन्नुपर्छ, सेतोलाई सेतो भन्नुपर्छ। त्यति भन्न सक्दैन भने त्यो मान्छे मानिस होइन,
के हो त मानिस नभएर के हो?
त्यो पशु हो, त्यो जनावर हो। जनावरले चाहिँ खाना पाए पुच्छर हल्लाउँछ, खाना नपायो भने कि अब त्यसले मतलबै गर्दैन। अब महानगरमा चाहिँ अहिले त्यो सानो 5 वर्षको बच्चा र पशु एउटै किसिमको हुन्छ।
त्यस्तै भयो महानगरमा।
पशुलाई जति माया गरे पनि आफू पछि आउँछ र बच्चाहरूलाई जति माया गर्यो त्यो जसले माया गर्छ त्यो पछि आउँछ भनेदेखि अब यहाँ जसले घुस खुवायो त्यसको समूह एक समूह भएको छ, जसले घुस खाँदैन, जसले राम्रो काम गर्छ त्यो एउटा खुट्टो भएको छ अहिले।
अब यहाँ चाहिँ डरमर्दो अवस्था छ होइन, सामाकोशी एरियामा खोलामा बच्चा बग्ला यसरी बच्चाहरू कुद्दैछ त्यहाँ हेर्नुहोस् पारिपट्टि। यो दोर्दनाक अवस्थामा के भन्नुहुन्छ ल भन्नुहोस् ठ्याक्कै ढोलेहरूलाई के भन्नुहोस्?
ए डर्दैन अवस्थामा चाहिँ के हुनु पर्यो भने यहाँ छिटोभन्दा छिटो बजेट पास गराएर यो जुन न्यायालयले पनि छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ पार गरेर यसको मुद्दा छ भने पनि मुद्दा चाहिँ छिनोफानो गरेर जसले टेन्डर पाएको छ त्यसले टेन्डरको चाहिँ काम गर्न सक्यो, काम गर्न दियोस् र त्यसले काम गर्नुपर्छ। र यसमा चाहिँ छिटोभन्दा छिटो बजेट पास गरेर यो काम यो असारभित्रै अथवा साउनभित्र चाहिँ जसरी हुन्छ यो वर्षा टाइममा चाहिँ काम राम्रोसित गरोस् भन्ने मेरो चाहिँ एउटा शुभकामना र बालेनलाई पनि शुभकामना। काम नगर्ने व्यक्तिहरूलाई पनि काम गर्नलाई तपाईँहरूले सपोर्ट गर्नुहोस् भन्दै म आरबी ठकुर यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।
नमस्कार, जोजोलोपा। देखिराख्नु भएको छ यति बेला हामी यो सामाकोशी खोलामा छौँ र महानगरले बालेन शाहले जसरी चाहिँ सामाकोशी खोलामा डुबान नहोस् भनेर यति बेला देखिराख्नु भएको छ। डोजर चलाइरहेको दृश्य देखेका छौँ र वारिपारी जुन प्रकारले चाहिँ उहाँहरूले यो करिडोर खोल्ने काम पनि भइरहेको छ। यद्यपि यहाँ चाहिँ केही विवादका कारण मुद्दा परेको कारणले गर्दाखेरि यो कामलाई निरन्तरता भने दिन सकिएको छैन। यद्यपि यहाँ काम धमाधम भइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।